अब जसले धर्म बुझ्दैन, वेदोखिलो धर्म मूलम भन्ने हामी वेदोखिलो धर्म मूलम, कर्म मूलम, अर्थ मूलम, समृद्धि मूलम, शान्ति मूलम, सुख मूलम, राज्य मूलम, सारा विश्वको मूलको रूपमा घोषणा गर्ने हामी, हाम्रो कुरा नबुझ्ने पार्टी, हाम्रो कुरा नबुझ्ने नेतालाई हामी पनि बहिष्कार गर्न बाध्य छौँ। जसले हाम्रो पहिचानलाई बुझ्दैन, जसले हाम्रो जगलाई सम्मान गर्दैन, जसले हाम्रो गजुरलाई सम्मान गर्दैन, जसले हाम्रो ऋषिलाई सम्मान गर्दैन, जसले हाम्रो पुर्खालाई सम्मान गर्दैन, जसले हाम्रो वैदिक परम्परा, बौद्ध परम्परा, जैन परम्परा, सिख परम्परा, किराँत परम्परा, बोन परम्परा, मुन्दु परम्परा, मूल परम्परा, कुल परम्परा, माटो परम्परा, मस्टो परम्परा जसले स्वीकार गर्दैन त्यो नेता त हो, तर नेपालको नेता होइन। एक होइन, दुई होइन, तीन होइन।
त्यो धर्मनिरपेक्ष शब्द हाल्यो भनेर बानेश्वरमा हामीले चाहिँ लौरा खाइयो, पानीका फोहोरा खाइयो। तर त्यो बेलामा म चाहिँ ब्राह्मण समाज नेपालको विदेश विभागको प्रमुख थिएँ। हामीले धेरै चाहिँ दुःख पाइयो, सायद यहाँ धेरै साथीहरूले चाहिँ कुटाइ खाएका हुनुहुन्छ। तर आज चाहिँ त्यो धर्मनिरपेक्ष लेख्ने यो देशका ठुला पार्टीका चाहिँ दलका नेताहरू पशुपतिमा जाँदैनन्, चुनाव आउन लाग्यो भने गजुर हाल्न जान्छन्। तर कुनै पनि बेलामा पशुपतिमा गएर दर्शन गरेको रेकर्ड हामीले देखेका छैनौँ।
भगवान श्री कृष्णले गीतामा मासाना मार्गशीर्षोहम, महिनाहरूमा म मङ्सिर भन्नुभएको छ। मङ्सिरमै चुनाव हुँदैछ, हेर्नुहोस् है। महिनामा म मङ्सिर हुँ भन्ने भगवान श्री कृष्णले घोषणा गरेको हुनाले गर्दा मित्रहरू आशा गरौँ मङ्सिरमा चुनाव लड्ने नेता नेपालको नेता होस्, रातारात फोन आएर बुँदा बदल्ने नेता नहोस्। मङ्सिरमा चुनाव लड्ने नेता नेपालको नेता होस्, विदेशी एजेन्डामा खेल्ने, विदेशी डलरमा खेल्ने नेता नहोस्। मङ्सिरमा चुनावमा उठ्ने नेता नेपालको नेता होस्, कसैको सामु घुँडा टेक्नेवाला गुलाम नहोस्। यो देश राष्ट्र निर्माता पृथ्वीनारायण शाहको भाषामा यो असली हिन्दुस्तान हो।
त्यो धर्मनिरपेक्ष शब्द हाल्यो भनेर बानेश्वरमा हामीले चाहिँ लौरा खाइयो, पानीका फोहोरा खाइयो। तर त्यो बेलामा म चाहिँ ब्राह्मण समाज नेपालको विदेश विभागको प्रमुख थिएँ। हामीले धेरै चाहिँ दुःख पाइयो, सायद यहाँ धेरै साथीहरूले चाहिँ कुटाइ खाएका हुनुहुन्छ। तर आज चाहिँ त्यो धर्मनिरपेक्ष लेख्ने यो देशका ठुला पार्टीका चाहिँ दलका नेताहरू पशुपतिमा जाँदैनन्, चुनाव आउन लाग्यो भने गजुर हाल्न जान्छन्। तर कुनै पनि बेलामा पशुपतिमा गएर दर्शन गरेको रेकर्ड हामीले देखेका छैनौँ।
अहिले बुझ्ने हिन्दूहरूले हिन्दू धर्मलाई सम्प्रदाय बनाएछन्। हिन्दू धर्म धर्मको पर्यायवाची शब्द मात्रै हो। धर्म शाश्वत सत्य कुरा हो। धर्ममा परिवर्तन हुँदैन, एकै रूप हुन्छ। अनि यो धर्मको सम्प्रदायमा आएर धर्म परिवर्तन गराउने मान्छे आएर अनि त्यसलाई हामीले धर्म भनेका छौँ। धर्म होइन के, इसाई धर्मले परिवर्तन गराउँछ। दुईटा विश्वमा दुईटा सम्प्रदाय छन् जसले परिवर्तन गराउँछन्, इसाई र मुसलमान।
अब यो सूत्रे मणिगणा इव भनेको जस्तै अध्यक्षज्यूले जे लेख्नु भएको छ यसमा सबैले ताली बजाइदिनुहोस्, हामी सबैको पूर्ण सहमति छ। अब बोली नै राख्नुपर्ने कुरा केही छैन। त्यसमा पनि विशेष रूपमा हाम्रो आदरणीय पुष्प गुरुबाट, आदरणीय डाक्टर शास्त्र पन्तज्यूबाट धेरै गहकिला कुराहरू आइसकेका छन्, अरूबाट पनि आइसकेका छन्। तर हाम्रो आदरणीय अध्यक्षज्यूले सूत्रवत, सूत्र रूपेण, संक्षिप्त रूपेण जे प्रस्तुत गर्नुभयो त्यसैको सम्मानमा दुई तिनवटा कुराहरू निवेदन गर्न चाहन्छु। पोखरा जान पाएन, तर पोखरा नगए तापनि पोखराको आज समापनमा पूर्णाहुतिमा समाविष्ट हुन पाइयो। त्यो पनि दिदी बहिनीहरूलाई साक्षी राखेर। That is what my great pleasure and joy I honor, I feel myself honor Pokhara आउने जाने सबै कुराको। अब संक्षेपमा हिन्दू राष्ट्र नेपाल नै किन? दिदी बहिनीहरूले तिज मनाउन पाउनुपर्छ, ऋषि पञ्चमी मनाउन पाउनुपर्छ, दर खान पाउनुपर्छ, माइत जान पाउनुपर्छ, रातो साडी लगाएर छमछम नाच्न पाउनुपर्छ। That's what our Nepal. त्यही भएर हिन्दू राष्ट्र चाहिन्छ। हिन्दू राष्ट्र नै किन? हामीलाई हाम्रो देउडा नाच चाहिन्छ, हामीलाई हाम्रै धिमे नाच चाहिन्छ, हामीलाई हाम्रै झ्याउरे नाच चाहिन्छ, हामीलाई हाम्रै मादल चाहिन्छ, हामीलाई हाम्रै भाका, भाव, भेष र भूषा चाहिन्छ। त्यसकारण हिन्दू राष्ट्र नेपाल चाहिन्छ। हिन्दू राष्ट्र नेपाल नै किन? यो गण्डकी घोषणा पत्र हो भन्ने बेला गण्डकी घोषणा पत्र भनियो। मलाई लाग्छ मेची घोषणा पत्र पनि यही हो, महाकाली घोषणा पत्र पनि यही हो, बागमती घोषणा पत्र पनि यही हो, सगरमाथा घोषणा पत्र पनि यही हो। नेपालका प्रत्येक नेपालीको अमेरिका, युरोप, अस्ट्रेलिया लगायत दोहा, दुबई आदि मुलुकमा बस्ने र बर्मा, भुटान, सिक्किम, थाइल्यान्ड आदि मुलुकमा बस्ने लाखौँ लाख नेपालीको पनि साझा घोषणा पत्र यही हो। उनीहरू सबै चाहन्छन् हाम्रो नेपाल हिजो पनि हिन्दू राष्ट्र थियो, आज पनि हिन्दू राष्ट्र रहोस्, भोलि पनि हिन्दू राष्ट्र रहोस्। हिन्दू राष्ट्र नेपाल नै किन? सारा विश्वका मान्छे आत्तिएका छन्। कोरोनाले आत्तिए, भूकम्पले आत्तिए, भौतिकताले आत्तिए। सारा विश्वमा एक प्रकारको तनाव छ। There is now no any other way, that's the only way of spirituality and which is the country which can give us the center of wisdom भन्दा मात्र नेपाल। किनकि नेपाल भनेको देवदेश हो हिमालय, नेपाल भनेको जगत ज्येष्ठ हो हिमालय। सारा दुनियाँ सुतेको बेलामा पाउरोटी कसरी बन्छ, पाउरोटीमा ब्रेड कसरी लगाइन्छ, पोलेर खाने कि ताछेर खाने कि काटेर खाने कि कुटेर खाने कि भन्ने कुरा थाहा नपाएको बेलामा हाम्रा ऋषिहरूले वेद दिए, हामीलाई बुद्ध दिए, हामीलाई मुन्धुम दिए, हामीलाई आगमवाणी दिए, हामीलाई गोरखवाणी दिए, यस्ता यस्ता शास्त्र दिए जुन शास्त्रको बारेमा चिन्तन गर्ने बेलामा पनि पश्चिमी मुलुकका मान्छेले भन्न थाले हामी त्यो हाइटमा त्यो फ्लाइटमा जान सक्दैनौँ, यदि त्यो हाइटमा त्यो फ्लाइटमा गयौँ भने पनि अब लङ्स will stop functioning, हाम्रो फोक्सोले काम गर्ने छैन। त्यसकारण हिन्दू राष्ट्र नेपाल चाहिन्छ। हिन्दू राष्ट्र नेपालले किन चाहिन्छ? हाम्रो राष्ट्रियता बचाउनको लागि, हाम्रो झन्डा बचाउनको लागि, हाम्रो जातीय समुदाय सम्प्रदाय बीचको सद्भाव बचाउनको लागि, हाम्रो शनिबारको बिदा बचाउनको लागि, हाम्रो त्रिकोणाकार झन्डा बचाउनको लागि, हाम्रो गाई र माई बचाउनको लागि, हाम्रो शालग्राम बचाउनको लागि, हाम्रो पशुपतिनाथ बचाउनको लागि, हाम्रा पुर्खाहरूको हजारौं हजार वर्ष पुराना हाम्रा परम्परा, सम्पदा, संस्कृति र संस्कार बचाउनको लागि हिन्दू राष्ट्र नेपाल चाहिन्छ। मैले एउटा कुरा बुझेन, हामीले सबैलाई नमस्कार गऱ्यौँ, सबै जातिको जय होस्, सबै समुदायको, सबै सम्प्रदायको जय होस्। हामीले मेची कोशी काली कर्णालीको जय भन्यौँ, हामीले हिमाल पहाड तराईको जय भन्यौँ, हामीले नेपालको समृद्धिको कुरा गऱ्यौँ, शान्तिका कुरा गऱ्यौँ, सुखका कुरा गऱ्यौँ, सामर्थ्यका कुरा गऱ्यौँ, नेपाली स्वाभिमानको कुरा गऱ्यौँ, हामीले सबलाई नमस्कार गऱ्यौँ। तर पार्टीका मान्छेले हामीले किन बहिष्कार गर्न खोजे मैले केही पनि बुझेन। तर अध्यक्षजीले आँट गर्नुभयो, तिमी हामीलाई बहिष्कार गर्छौ लज्जा, तर हामी पनि बहिष्कार गर्छौँ। जा ठोक्यो ठोक्यो ठोक्यो, कति वर्ष थियो? 85 वर्षमा ठोक्यो त, 82 वर्षमा ठोकेपछि त हो। अब जसले धर्म बुझ्दैन, वेदोखिलो धर्म मूलम भन्ने हामी वेदोखिलो धर्म मूलम, कर्म मूलम, अर्थ मूलम, समृद्धि मूलम, शान्ति मूलम, सुख मूलम, राज्य मूलम, सारा विश्वको मूलको रूपमा घोषणा गर्ने हामी, हाम्रो कुरा नबुझ्ने पार्टी, हाम्रो कुरा नबुझ्ने नेतालाई हामी पनि बहिष्कार गर्न बाध्य छौँ। जसले हाम्रो पहिचानलाई बुझ्दैन, जसले हाम्रो जगलाई सम्मान गर्दैन, जसले हाम्रो गजुरलाई सम्मान गर्दैन, जसले हाम्रो ऋषिलाई सम्मान गर्दैन, जसले हाम्रो पुर्खालाई सम्मान गर्दैन, जसले हाम्रो वैदिक परम्परा, बौद्ध परम्परा, जैन परम्परा, सिख परम्परा, किराँत परम्परा, बोन परम्परा, मुन्धुम परम्परा, मूल परम्परा, कुल परम्परा, माटो परम्परा, मस्टो परम्परा जसले स्वीकार गर्दैन त्यो नेता त हो, तर नेपालको नेता होइन। एक होइन, दुई होइन, तिन होइन। र नेपालको नेता आउँछ भने सम्मान गर्छ फेरि है, ठिक छ ठिक छ, नेपालको नेता आउँछ, नेपाली नेता आउँछ, माला नलगाएको होला ठिक छ, टोपी नलगाएको होला ठिक छ, रातो टिका पहेँलो टिका उसँग नहोला ठिक छ, उसलाई संस्कृत बोल्न आउँदैन होला ठिक छ, उसलाई मन्त्र बोल्न आउँदैन होला, तर यदि उसले भन्छ म नेपाली माटोको टिका लगाउने नेपालको नेता हुँ, म नेपाली पुर्खालाई सम्मान गर्छु भन्छ भने that doesn't matter who he is, who she is, we will vote them. मङ्सिर 4 मा यसै पनि अध्यक्षज्यू, अब हुन त घुमिफिरी बिचरा मोरा नेताहरू पनि कहाँ कहाँबाट बुद्धि पला जस्तो भएको छ। भगवान श्रीकृष्णले गीतामा मासाना मार्गशीर्षोहम, महिनाहरूमा म मङ्सिर भन्नुभएको छ, मङ्सिरमै चुनाव हुँदैछ। हेर्नुहोस् है, महिनामा म मङ्सिर हुँ भन्ने भगवान श्रीकृष्णले घोषणा गरेको हुनाले गर्दा मित्रहरू आशा गरौँ मङ्सिरमा चुनाव लड्ने नेता नेपालको नेता होस्, रातारात फोन आएर बुँदा बदल्ने नेता नहोस्। मङ्सिरमा चुनाव लड्ने नेता नेपालको नेता होस्, विदेशी एजेन्डामा खेल्ने, विदेशी डलरमा खेल्ने नेता नहोस्। मङ्सिरमा चुनावमा उठ्ने नेता नेपालको नेता होस्, कसैको सामु घुँडा टेक्नेवाला गुलाम नहोस्। यो देश राष्ट्र निर्माता पृथ्वीनारायण शाहको भाषामा यो असली हिन्दुस्तान हो। अघि नै तिवारीजीले हिन्दू राष्ट्र नेपाल भन्नुभयो, सबले भन्नुहोस् यो असली हिन्दुस्तान हो। हाम्रो पृथ्वीनारायण शाहले भनेका थिए, जाई गर्नु। अध्यक्षजीले आँट गर्नुभयो, तिमीलाई रात दिन हामीले समेटेर हिँड्यौँ, तिमीलाई हामीले सम्मान गर्यौँ, तर तिमीले हाम्रो धर्मलाई बहिष्कार गर्यौ, धर्मनिरपेक्ष बनायौ, त्यसकारण जाई कटक नगर्नु, झिकी कटक गर्नु भन्ने हिसाबले हामी पनि त्यस्तालाई बहिष्कार गर्छौँ। मित्रहरू, सारा दुनियाँमा उथल पुथल आउँदैछ, फिर कहाँ जाएंगे हम? अब बाटो के, अब निकास के, अब विकल्प के, विकल्प के? What's the way out for this entire world? What's the way out for our new generation? That's what the only one worry, only one concern, only one pain, suffering. सारा विश्वका मान्छे, चिन्तकहरू, वैज्ञानिकहरू, दार्शनिकहरू, प्रोफेसरहरू आज विकल्प खोजिरहेको बेलामा विकल्प भनेको मात्र नेपाल हो, विकल्प भनेको मात्र हिन्दू राष्ट्र नेपाल हो। हामीले कसैलाई बहिष्कार गरेका छैनौँ, हामीले कसैको अपमान गरेका छैनौँ। अरे बाबा, नेपाली हौ, नेपाली टोपीको जय भन्न नपाउने, नेपाली हौ, नेपाली साडीको जय भन्न नपाउने, हामी नेपाली हौ, स्वस्थानी व्रत कथाको जय भन्न नपाउने, हामी नेपाली हौ, हामी वेदको, बुद्धको, त्रिपिटकको, आगमबाणीको, गुरुबाणीको, गोरखबाणीको, आगमबाणीको हामीले जय भन्न नपाउने, हामी नेपाली हौ, हामी आफ्नो आदिनाथको, स्वयम्भूनाथको, बौद्धनाथको, मच्छिन्द्रनाथको, पशुपतिनाथको जय भन्न नपाउने। यदि नेपाली भएर पनि नेपालको जय भन्न पाइँदैन, नेपाली भएर पनि हिन्दू राष्ट्र नेपालको जय भन्न पाइँदैन। जुन नेताले हाम्रो मुख छोप्न खोज्छ हामी त्यसलाई पनि देखाइदिन्छौँ। वक्त आने दो, वक्त आने दो। गरजने वाले बादल तू भी सुन, हम भी गरज के दिखा देंगे। गरजने वाले बादल तू भी सुन, हम भी गरज के दिखा देंगे। हुन त पुष्पजी म राजनीति वाला मान्छे होइन, तर तपाईँहरूको जोस त चढ्छ यार। गरजने वाले बादल तू भी सुन, हम भी गरज के दिखा देंगे। वक्त आने दो, उन गद्दारों को कत्ल करके दिखा देंगे। धन्यवाद, नमस्कार।
सरस्वतीकै वरदपुत्र आदरणीय चिन्तामणि योगीज्यूलाई एकपल्ट करतल ध्वनिले उहाँको सम्मानमा ताली एक साथ। अब यसपछि धन्यवाद भाषण दिने, धन्यवादका अभिव्यक्तिहरू राखिदिनु हुन विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिका उपाध्यक्ष भक्तराज भूषालजीलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र महासचिव नरेश प्रसाद न्यौपानेज्यू, गण्डकी घोषणापत्र सार्वजनिक कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि चिन्तामणि योगीज्यू, व्यासमा आसीन सम्पूर्ण धार्मिक व्यक्तित्वहरू, महासङ्घका साथीहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा पहिला 2079 सालको हरितालिका तीजको उपलक्ष्यमा उपस्थित महिला दिदीबहिनीहरू र सम्पूर्ण नेपाली दिदीबहिनी दाजु दिदीबहिनीहरूमा हरितालिका तीजको र पञ्चमीको मैले शुभकामना दिन चाहन्छु। सबैमा शुभकामना छ। अघि धेरै कुराहरू आए, म छोटकरीमा कुरा गर्न चाहन्छु। यहाँ विश्व हिन्दू महासङ्घमा केही कहिले गाई गाँजाकै कुरा अलिक बढी आउँछ, तर हामीले चाहिँ गाई र गाँजाका कुरा भन्दा पनि नेपालमा एउटा अष्टजको अभियान चलाउन पर्ने जरुरी छ र विश्व हिन्दू महासङ्घले पनि अष्टजको एउटा अभियान चलाउन सुरु गरोस् भन्न म चाहन्छु। जस्तो नेपालमा चाहिँ धेरै चिज छ, यहाँबाट बाहिर जान्छ र ती गोली गोली र ट्याब्लेट बनेर आउँछ। अनि ती ट्याब्लेटहरू चाहिँ हामीले हाम्रा चिज चाहिँ किलोको भाउमा लान्छन्, हामीले चाहिँ नि त्यो पिसको भाउमा किनेर खाएका छौँ। त्यस कारण यहाँ के छ भने हाम्रो देशमा जल पर्याप्त छ, जमिन पनि उर्वरा शक्ति जमिन छ, हाम्रो देशमा जङ्गल राम्रो छ, हाम्रो देशमा जडीबुटी राम्रो छ, हाम्रो देशमा जनशक्ति पनि त्यत्तिकै छ र हाम्रो देशमा जनावरहरू पनि त्यत्तिकै पाल्न सकिने अवस्था छ र हाम्रो देशमा जराजुरीहरू पनि धेरै छन्, हरेक किसिमका औषधिहरू जराजुरी छन् र हाम्रो देशमा जलवायु पनि राम्रो छ। त्यस कारणले यो मैले 8वटा भने यो चाहिँ यो अष्ट ज 8वटा चिजलाई हामीले चाहिँ अवलम्बन गर्न सकियो भने हाम्रो देश साँच्चीकै धनी र यहाँ डलर राख्ने ठाउँ चाहिँ पाइँदैन, त्यस्तो अवस्था छ। तर हाम्रो यहाँका चाहिँ ती चिजहरूलाई धराशायी बनाइएको छ। अघि भर्खरै गुरुजीहरूले भन्नुभयो हाम्रो देशमा 28 सालसम्म चाहिँ राम्रोसँग यहाँ संस्कृति पढिन्थ्यो, म पनि थोरै संस्कृति पढे हो। 28 सालदेखि नयाँ शिक्षा लागू भएपछि संस्कृतलाई चाहिँ हटाउँदै गयो। तर त्यही संस्कृति चाहिँ विषय संस्कृति चाहिँ युरोपको चाहिँ जर्मनमा विश्वकै सबैभन्दा ठुलो चाहिँ संस्कृत विश्वविद्यालय छ। तर संस्कृतिकै धरोहर शिवको भूमि, सीताको भूमि, बुद्धको भूमि, धेरै देवहरूको भूमि नेपालमा चाहिँ त्यस्तो खालको चाहिँ संस्कृत विद्यालयहरू चल्दैन। आज जर्मन गएका छन् हाम्रो चाहिँ भाइ बन्धुहरू संस्कृत पढ्न। त्यस कारणले मैले गुरुजीहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने भाषणमा मात्रै होइन, यहाँहरूले चाहिँ यो विश्वविद्यालय चलाउने एउटा संस्कृत विश्वविद्यालय चलाउने एउटा अभियान पनि तपाईँहरूले चालिदिनुहोस्, यो चाहिँ देशमा सार्थक छ। र अर्को के भने विश्व हिन्दू महासङ्घका धेरै ठुला ठुला कार्यक्रमहरू हुन्छन्, तर मिडियाले चाहिँ खासै कभर गरिदिँदैन। किन भन्दा विश्व हिन्दू महासङ्घका चाहिँ धार्मिक कार्यक्रमहरूलाई पश्चिमाहरूले मन पराउँदैनन् र पश्चिमाहरूले मन पराएका चाहिँ मान्छेहरू चाहिँ हामी कहाँ आउँदैनन्। र मिडिया पनि त्यस्तो खालको चाहिँ धेरै अवस्थामा चाहिँ उनीहरू चाहिँ थिचोमिचोमा छन्। त मैले मिडियालाई दोष लाउन खोजेको होइन कि मिडियालाई पनि चाहिँ तपाईँको चाहिँ राजनीतिमा जस्तो दबाब छ त्यस्तै दबाब चाहिँ छ। त्यस कारण हिन्दू सम्बन्धी हिन्दू राष्ट्र नेपाल विश्वको एउटा मात्र हिन्दू राष्ट्र नेपाल आज चाहिँ तपाईँको चाहिँ धर्मनिरपेक्ष शब्दले खाइदिएको छ। त्यो धर्मनिरपेक्ष शब्द हाल्यो भनेर बानेश्वरमा हामीले चाहिँ लौरा खाइयो, पानीका फोहोरा खाइयो। त त्यो बेलामा म चाहिँ ब्राह्मण समाज नेपालको विदेश विभागको प्रमुख थिएँ। हामीले धेरै चाहिँ दुःख पाइयो, सायद यहाँ धेरै साथीहरूले चाहिँ कुटाइ खाएका हुनुहुन्छ। तर आज चाहिँ त्यो धर्मनिरपेक्ष लेख्ने यो देशका ठुला पार्टीका चाहिँ दलका नेताहरू पशुपतिमा जाँदैनन्, चुनाव आउन लाग्यो भने गजुर हाल्न जान्छन् बरु। तर कुनै पनि बेलामा पशुपतिमा गएर दर्शन गरेको रेकर्ड हामीले देखेका छैनौँ। त्यस कारण हामीले यो कुरा बुझ्नुपर्छ। र हाम्रो चिन्तामणि योगीजीले भन्नुभयो, अध्यक्षज्यूले चाहिँ भाषण गरेर भन्नुभयो कि आगामी मङ्सिर 4 गते जुन देशमा सङ्घ प्रदेशको निर्वाचन हुँदैछ, त्यो निर्वाचनमा धार्मिक स्वतन्त्र सहितको हिन्दू राष्ट्र नेपाल जसले बोक्छ, सङ्घीयता खारेजको माग जसले राख्छ, जसले धर्मको चाहिँ विषयमा वकालत गर्छ र यो देशमा जसले भ्रष्टाचार गरेको छैन, जो कुनै पनि मुद्दाहरूमा फसेको छैन, त्यस्तो व्यक्तिहरूलाई, त्यस्तो पार्टीहरूलाई यहाँहरूले आफ्नो ठाउँबाट भनेर सुनाएर बुझाएर मतदान गर्न पनि यहाँबाट म अनुरोध गर्न चाहन्छु। यहाँहरूले चाहिँ धेरै कुराहरू बुझ्नु भएको छ। विश्व हिन्दू महासङ्घले देशव्यापी रूपमा धेरै ठुला कार्यक्रमहरू र धेरै ठुलो सङ्गठन गरिसकेको छ। अब चुनावहरू आइरहेका छन्। विश्व हिन्दू महासङ्घका अब वडादेखि केन्द्रसम्मको अधिवेशनहरू सुरु भइरहेको छ। त्यो अधिवेशनमा सबैले भाग लिनुहोस्, आफ्नो ठाउँबाट चाहिँ सबै साथीहरूलाई समेट्नुहोस्, सदस्यहरू बनाउनुहोस्, खुबी भएका साथीहरूलाई त्यो सङ्गठनमा चाहिँ समेट्नुहोस्, नेतृत्व दिन लगाउनुहोस्, लिन लगाउनुहोस्, दिन लगाउनुहोस् र सबै त्यसमा सहभागी भएर जति ठुलो शक्ति विश्व हिन्दू महासङ्घ हुन्छ त्यति चाहिँ छिटो देशमा धार्मिक स्वतन्त्र हिन्दू राष्ट्र नेपाल, हामीले चाहेको देश, हामीले चाहेको धर्म, हामीले चाहेको धर्म संस्कृति त्यो चाहिँ छिटो चाहिँ फर्कनेछ र विश्व हिन्दू महासङ्घले फर्काउन सफल हुनेछ। र म अन्तिममा यहाँलाई के भन्न चाहन्छु भने हाम्रो विश्व हिन्दू महासङ्घ दुईटा राष्ट्रिय समिति छ र सानो सानो चाहिँ भुलचुकले यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ हाम्रो अधिवेशनमा केही कुराहरू अन्डरस्ट्यान्डिङ चाहिँ एकले अर्काका कुरा नबुझ्दा त्यहाँ चाहिँ रोकिएर चाहिँ दुईटा राष्ट्रिय समिति पनि अलग अलग भयौँ भनेर केही साथीहरूले यसलाई चाहिँ गलत व्याख्या गर्नुभएको छ। धर्म चाहिँ एउटै हो, तर समिति दुईटा भएर चाहिँ धर्म चल्दैन।
त्यसकारणले यी धार्मिक सङ्गठनहरू एक ठाउँमा भएर, एक मुठी भएर, एक आवाज भएर अगाडि बढ्नको लागि पनि मैले चाहिँ दुवै सङ्गठनहरूलाई अपिल गर्न चाहन्छु भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद। हरिओम।
त्यसलाई ट्रान्सफर गरेर त्यो जडीबुटी विश्वका अरू देशमा बेच्छन् र त्यहाँबाट तयार भएको जडीबुटीको औषधि नेपालमा आउँछ। नेपालका औषधिहरू जति छन् त्यो जडीबुटीको औषधिहरू नेपालले सही प्रकृतिमा नेपालमा भएका जडीबुटीलाई प्रयोग गर्ने हो भने त्यो जडीबुटीले नेपालमा जडीबुटीको छुट्टै विश्वविद्यालय, आयुर्वेद विश्वविद्यालय बन्छ, जुन विश्वविद्यालय नेपालमा हिमाली राष्ट्रिय निकुञ्ज भन्ने मैले शब्द राखेको छु। त्यो हिमाली राष्ट्रिय निकुञ्जलाई बनाउने हो भने नेपालको 23.5% भूभागलाई हिमालय राष्ट्रिय निकुञ्ज बनाउने बस्तीविहीन त्यो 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 त्यसमा अहिले 2 लाख परिवार बस्छन्, तिनलाई पुनर्वास गराएर हिमालय राष्ट्रिय निकुञ्जलाई बनाउने र त्यसमा अहिले जस्तो मनपरी छाडा तन्त्रबाट जडीबुटी उत्खनन गर्ने नगरिकन त्यहाँ विज्ञले मात्रै समयमा मात्रै उत्पादन गर्ने र नेपालमै विश्वविद्यालय खोल्ने, विश्वविद्यालयबाट नेपालमै फेरि आयुर्वेदिक औषधलाई उत्पादन गर्ने, त्यो औषधिबाट बिक्री गर्यो भने नेपालको कुल जनसङ्ख्याको 3 गुणा बढी जनसङ्ख्यालाई रोजगार नेपालमा दिन सकिन्छ। र अहिले तपाईहरुले पढ्नुभयो होला, WHO ले रिपोर्ट दिएको एलोप्याथी औषधिबाट विश्वमा 40% नयाँ रोग औषधिको साइड इफेक्टबाट नयाँ रोग 40%, मैले बोले होइन, यो WHO ले बोलेको कुरा भनेको छु, 40% नयाँ रोग, त्यसपछि हेपाटाइटिस, क्यान्सर, स्यान्सर जस्ता यी जति जति रोग अहिले कडा रोग आएछ त्यसबाट साइड इफेक्टबाट, त्यो औषधिको साइड इफेक्टबाट जन्मेको 60% निको बनाउँछ, 40% नयाँ रोग जोड्छ। तर आयुर्वेद सिद्धान्त अनुसारका जति औषधि उत्पादन हुन्छन् त्यो औषधिले 100%लाई निको बनाउँछ र एलोप्याथी सप्रेसन गर्ने, दबाएर राख्ने क्षणिक हुन्छ र आयुर्वेदले निको बनाउने हुन्छ। यो गुणको कुरामा आयुर्वेदमा जाने भन्दा पाश्चात्य शैलीका राजनीति नेताहरूले त्यो कुरालाई नभएर भएको राणाकालमा बनाएको यो सिंहदरबार वैद्यखानालाई अहिले आयुर्वेद उत्पादन विश्वविद्यालय बनाउनु पर्ने ठाउँलाई त्यसलाई बजेटपट्टि नदिएर त्यहाँ उत्पादन भइरहेका औषधिमा पनि एउटा च्यवनप्रास मात्रै उत्पादन भएर अरू सबै बन्द भइसकेका छन्। अब यो राजनीतिलाई बदल्नुको निमित्त यो यस्तो किसिमको राजनीतिक संस्कारलाई बदलेर यहाँ चाहिँ नेपालमा चाहिँ यो विश्व हिन्दू महासङ्घलाई धर्म र प्राच्य शासन पद्धति बुझेको मान्छेले नेतृत्व गर्नुपर्छ। यो जसले पाए उसले पाए नेतृत्व गरेर हुँदैन। जसरी मन्त्रालयमा, कृषि मन्त्रालयमा चाहिँ एउटा कृषि एक दिन पनि कृषि काम नगरेको, कृषि थाहै नभएको मान्छेले कृषि मन्त्री भए जस्तै हुन्छ। यो चाहिँ वातावरण पनि नयाँ रूपमा लिएर आउनुपर्छ। नेपाली जनता त्यति सचेत भइसकेका छैनन् अझ पनि। र अहिले चाहिँ विगत 2027 साल पछिको नेपालमा आयात गरिएको शिक्षा पद्धतिले भएको हाम्रो संस्कार, संस्कृति, धर्म, परम्परा सबैलाई विनाश गर्ने अवस्थामा लगेको छ। त्यसलाई पुनर्स्थापन गर्ने शिक्षा पद्धति चाहिन्छ, जुन ऋषिकेश भाउले अलिकति उल्लेख गर्नुभएको छ। यहाँ मैले सबै भनेको छैन, यो त महिनौ दिनसम्म क्लास लिएर युनिभर्सिटी चलाए पनि मैले युनिभर्सिटीमा क्लास लिन सक्छु, लिइराखेको पनि हो। अब अहिलेको अवस्थामा त्यो चाहिँ सम्भव छैन। मैले छोटकरीमा यो मात्र भनेको छु, जुन मान्छे जुन ठाउँमा फिट हो त्यो मान्छे त्यो ठाउँमा पठाउने हाम्रो प्रशासनिक व्यवस्था हुनु पर्यो। अब त्यो भएन भने यो अहिले प्रशासन अहिले सङ्घात्मक राज्य व्यवस्था देशलाई खाँचो हो। एउटा काम गर्नलाई कति कर्मचारी चाहिन्छ, एउटा कार्यालयमा कति योग्यता कति क्षमताको चाहिन्छ भन्ने तपाईँहरूलाई यसले बुझाउनलाई सजिलो बनाऊ। सजिलो के भने तपाईँहरूको 5 मुरी खेत छ, 5 मुरी खेतमा एक हल गोरुले जोत्छन्, एक हल गोरुमा एउटा बाउसे र एउटा हली चाहिन्छ, अनि त्यसमा 4 जना रोपा चाहिन्छन् धान रोप्दाखेरि चाहिँ त्यो प्लान भयो। कर्मचारी कति चाहिए एक रोपनी जग्गालाई? 4 जना रोपा चाहियो, एउटा बाउसो चाहियो, एउटा हली चाहियो, एक हल गोरु चाहियो। अनि बिउ राखेको बिउ गाडेर लिएर गएपछि त्यो एक दिनमा त्यत्तिको जनशक्तिले उपयोग हुन्छ। त्योभन्दा तपाईँ एक रोपनी जग्गा छ तपाईँको, 5 हल गोरु लैजानुभयो, 5वटा हली बोलाउनु भयो, 20वटा बाउसे बोलाउनु भयो, 50वटा खेताला बोलाउनु भयो भने त्यो रमिति हुन्छ। अहिले नेपालको प्रशासनमा त्यही रमिति भएछ। त्यो चाहिँ सिद्धान्तमा जाने व्यक्ति खोज्नु पर्यो के? त्यसको नेतृत्व गर्ने मैले विश्व हिन्दू महासंघ भने र विश्व हिन्दू महासंघमा त असक्षम व्यक्ति त्यस्तै राजनीति कार्यकर्ता गर्छ, त्यहाँ भेला भए मेरो ठुलो असन्तुष्टि, त्यहाँबाट म हात धोएर निक्लिनु। कहीँ पनि असक्षम पाखा लाएर बस्नु बाहेक अर्को उपाय छैन। त्यहाँ छिरेर गर्नु असल मान्छे जम्मा 4वटा हुन्छ, त्यहाँ चाहिँ 4000को हुल आएर पेलेर लाथालिङ्ग बनाइदिन्छन् मूर्खहरूले। यो मूर्ख शासन पद्धतिबाट उम्काउने वातावरण बनाउनलाई मैले बार बार भनेको विश्व हिन्दू महासंघले विश्व धर्म बुझेर, संस्कार बुझेर, सभ्यता बुझेर, प्रशासन बुझेर, वैदिक संस्कार र सनातन धर्म बुझेर यदि विश्व हिन्दू महासंघका बुझ्ने मान्छेबाट यसलाई सञ्चालन गर्न सक्यो भने नेपालको जम्मै शक्ति त्यसमा केन्द्रित गरेर लिएर आउन सकिन्छ, त्यो अग्रणी भूमिका हुन्छ भनेर मैले भनेको। तर मैले भनेको कुरा बुझ्ने मान्छे त्यहाँभित्र मैले मान्छे पाएकै छैन, आजसम्म पाएको छैन। मैले बुझाउने क्लास लिन्छु महिनौ विश्व हिन्दू महासंघका सदस्य भएकालाई भनेको कोही पनि तयार हुँदैन, सुन्न पनि तयार छैन, लेख्न पनि तयार छैन, बुझ्न पनि तयार छैन, तर पद चाहिएको छ, ओहदा चाहिएको छ। त्यस्तो पद र ओहदाको के जाने? मैले विषयौँ पद र ओहदा हेरेको थिएँ। ए अहिलेका भएका राजनीतिक दलले 4-5वटा दलले मलाई विभिन्न लिएर आएको थिए, म कुनै दलको सदस्य भएर छैन, किनभने कोही बुझ्ने खालकै छैन, कोही राष्ट्रलाई माया गर्ने खालकै छैन, कोही यो देशको महत्त्व बुझेको मान्छे छैन। हाम्रो देशको महत्त्व के हो, यहाँबाट के जन्म्यो? अघि रामचन्द्रजीले एउटा वाक्य बोल्नुभएको छ कि वैदिक संस्कारको सुरुवात ती मुलुक यो हिमवत खण्ड नेपाल हो, ऋषिमुनिको तपोभूमि हो, यहीँबाट वेद वेदादि सबै यहीँबाट जन्मेका हुन्, जुन चाहिँ सम्प्रदाय होइन। मैले सम्प्रदाय होइन, अहिले बुझ्ने हिन्दूहरूले हिन्दू धर्मलाई सम्प्रदाय बनाएछन्। हिन्दू धर्म धर्मको पर्यायवाची शब्द मात्रै हो। धर्म शाश्वत सत्य कुरा हो, धर्ममा परिवर्तन हुँदैन, एकै रूप हुन्छ। अनि यो धर्मको सम्प्रदायमा आएर धर्म परिवर्तन गराउने मान्छे आएर अनि त्यसलाई हामीले धर्म भनेका छौँ। धर्म होइन के, इसाई धर्मले परिवर्तन गराउँछ। दुईटा विश्वमा दुईटा सम्प्रदाय छन् जसले परिवर्तन गराउँछन्, इसाई र मुसलमान। अब अर्को धर्मबाट लिएर आउने त्यो चाहिँ धर्म होइन, धर्मै होइन त्यसको नाउँ, त्यो मजहब हो, सम्प्रदाय हो, त्यो व्यक्तिले बनाएको एउटा मान्छेको हो, पोलिटिकल पार्टी जस्तै हो। जति पनि विचार स्वतन्त्रता हुन्छ त्यो हुन्छ। धर्म शाश्वत सत्य हो। सूर्यबाट तातो आएछ, अहिले उज्यालो भएछ, यो धर्म हो। हामीले मानेको धर्म त्यहाँबाट आउँछ। त्यो शाश्वत धर्मलाई का अनुयायी हामी हौँ, त्यो परिवर्तन हुँदैन, त्यो एउटाबाट अर्कोमा हुँदैन, कुनै ट्याग लगाइँदैन, कुनै त्यहाँ चाहिँ अगाडि पछाडि भन्ने हुँदैन। अहिले त धर्मगुरु भन्नेले रातो पहेँलो निलो कपडा पहिरिया छन् अनि आफ्ना चेला चपेटा बनाएछन्, तिनबाट चाहिँ पावर खाएछन्, चन्दा यहाँ असुलले यति राख, यो पूजा गरेर यति यति हुन्छ भनेर झुण गरेछ। एउटा चाहिँ लुट्ने थलोको रूपमा आएछ। हिन्दूभित्र छन् सबभन्दा धेरै, त्यस्तालाई निकाल्नुपर्छ। हामीलाई शुद्ध सप्तर्षि जस्ता ऋषि जस्तोले आजसम्म भएको धर्म के गरे त्यो शुद्ध बुझ्ने मान्छे चाहिएको छ कि। धर्म कोही सेतो तेर्सो टिको लाउने धर्म, कोही ठालो टिको लाउने धर्म, कोही रातो टिको लाउने धर्म, कोही कालो टिको लाउने धर्म, त्यो मात्रै धर्म। धर्म शाश्वत सत्य धर्म एउटा हुन्छ, धर्म तलमाथि हुँदैन, धर्म चाहिँ परिवर्तन हुँदैन। त्यो धर्मको बचाउनको लागि त विकारको, मैले हिन्दू भन्ने शब्द धर्मको पर्यायवाची हो। हिन्दू धर्म, मुसलमान धर्म, जैन धर्म, बुद्ध धर्म भन्छन् भने धर्म नबुझेको अर्थ हुन्छ। व्यक्तिले बनाएको कुनै पनि धर्म होइन, सम्प्रदाय हो, पार्टी हो। व्यक्तिकोलाई गुरु मानेर त्यस्तो व्यक्तिको पछाडि हिँड्ने एउटा पार्टीको पछाडि हिँडे सरह हो। त यो कुरा बुझ्नको निमित्त अब मैले यो क्लासमा यहाँ यति भनेर छैन, यहाँ बोल्ने मान्छेहरू पनि हुनुहुन्छ, समय धेरै छैन, म त यति कुरा धेरै भन्न चाहन्न। मैले चाहिँ यहाँहरूलाई अनुरोध गर्छु, जे काम गर्ने हो त्यसको पोख्त मान्छे, त्यसको सबभन्दा विज्ञ मान्छेलाई त्यहाँ ल्याउने वातावरण होस्। त्यो वातावरण बनाउनलाई विश्व हिन्दू महासङ्घ, सङ्घ एज विश्व हिन्दू सङ्गठन, हिन्दू भनेर भनेको मेरो अर्थमा हिन्दू भन्ने पर्यायवाची धर्मको हो है, त्यो सम्झ विश्व धर्म सङ्गठन मेरो अर्थमा त्यो अर्थमा सबै यसले नेतृत्व सबैलाई, प्रशासनलाई, राजनीतिलाई, सबै भयभरका क्षेत्रलाई यसले नेतृत्व गर्नुपर्छ। त्यो नेतृत्व गर्ने खुबी भएका मान्छे आउनु पर्यो। विचार मिल्ने खुबी मसँग छैन भने त्यही सङ्गठनको पछाडि बस्नु पर्यो। जोसँग खुबी छ मैले यो नेतृत्व गर्न सक्छु भने त्यो मात्रै अगाडि बढ्नु पर्यो। त्यो वातावरण लिएर आउनुको निमित्त यहाँहरूको सबैको सहयोग होस्, सबैले बुझ्ने चेष्टा गर्नुहोस्। त्यसको लागि विश्व हिन्दू महासङ्घका उत्तराधिकारीहरू तपाईँहरू भोलि हुन सक्ने र त्यस्तै अहिले जस्तो हुनुहुन्छ त्यस्तैमा नजानुहोस्। आफूलाई सक्षम र सबल योग्य बनाएर यो खास अर्थ बुझेर जाने वातावरण बनाउनुहोस्। अहिले इन्डियन हिन्दूहरू भन्ने नाताले इन्डियनले आएर राजनीति गरिरहेछन्, त्यसबाट सावधान हुनुहोस्। त्यो राजनीति गर्नेहरूले यहाँ चाहिँ धर्मलाई फेरि धर्मभित्र हिन्दू हुँ, धर्मभित्रको मान्छे हुँ भनेर धर्मभित्र धेरै फाटो हुने काम गरिरहेछ, त्यसमा पनि बुझेर राम्रो काम गर्नु। धन्यवाद।
धन्यवाद छ डाक्टर साहबलाई। हाम्रा धार्मिक अभियन्ता महेश्वर शर्माजी आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध।
शिवरात्रिका दिन सम्पूर्ण धार्मिक महानुभावहरू कसरी शिवका मन्दिरमा भिड लाउनुहुन्छ देख्नु भएको थियो। पशुपतिनाथमा चाबैलदेखि विभिन्न ठाउँदेखि लाइन भएर बस्नुभएको थियो। तिनै धर्मावलम्बीहरू हुन् हिन्दू धर्मावलम्बीहरू। 80% भन्दा माथि भएका हिन्दू धर्मावलम्बीहरू भएको देशमा तपाईले हिन्दू निरपेक्षता लेख्ने आँट गर्नुभएको छ। त्यसका लागि सडक र सदन तताएर हामी अगाडि बढ्नेछौँ। यदि तपाईहरूले यसलाई सुधार गर्न सक्नु भएन, संशोधन गर्न सक्नु भएन भने तपाईहरूले ठुलो च्यालेन्ज बिहोर्नु पर्नेछ, यो मैले यहाँ भन्न चाहन्छु। र सम्पूर्ण आदरणीय धर्मका प्रति, हिन्दू राष्ट्रका प्रति जति पनि शहीदहरूले आफ्नो शहादत प्राप्त गर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई सम्झँदै हामी विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिका तर्फबाट हिन्दू राष्ट्रका निमित्त, हिन्दू धर्मका निमित्त, जोगाउनका निमित्त र हामीलाई हजुरबुवाहरूले दिएको संस्कार हामीले मेरो नाति पुस्तासम्म पुर्याउनका निमित्त हामी उठेका छौँ, हामी युवाहरू उठेका छौँ। अब तपाईँहरूलाई हातमा दही जमाएर बस्ने कुनै पनि शक्ति सामर्थ्यता पाउनुहुने छैन भन्ने पनि म यो रिपोर्टर्स क्लबको आँगनबाट घोषणा गर्न चाहन्छु। र हामीले बैठक भाद्रको 4 र 5 गते पोखराबाट गरिएको निर्णयमा हामीले सनातन संस्कृति पद्धतिभित्र समावेशिता नामको गोष्ठी सञ्चालन गर्ने भएका छौँ। असोजको 28 र 29 गते सानेपा स्थित नेसनल ल कलेजमा यहाँहरू सम्पूर्णलाई उपस्थितिका निम्ति पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिको 8औं अधिवेशन महासभा गर्ने निर्णय गरेका छौँ। पालिकाहरूको अधिवेशन देशैभरि एकैपटक 2079 साल पौषको 9 गते शनिबारका दिन पालिका अधिवेशन हुनेछ। सम्पूर्ण यहाँहरूले आफ्नो आफ्नो पालिकामा हिन्दू राष्ट्रप्रति प्रतिबद्ध सम्पूर्ण धर्मानुरागी महानुभावहरूलाई जोडेर यो ठुलो महाधिवेशन, ठुलो अधिवेशन यहाँहरूले सम्पन्न गर्नुहुनेछ। त्यसै गरी जिल्ला अधिवेशन 2079 साल माघको 13 र 14 गते जिल्ला देशभरि एउटै समयमा प्रत्येक जिल्लाहरूमा गरिनेछ। र केन्द्रीय 8औं महासभा अधिवेशन 2079 चैत्र 16 र 17 गते गरिने भएको छ। त्यसैले सम्पूर्ण आदरणीय धर्मानुरागी महानुभावहरूलाई विश्व हिन्दू महासङ्घको केन्द्रीय अधिवेशन, जिल्ला अधिवेशन र पालिकाको अधिवेशनमा सक्षम र सबल नेतृत्व ल्याउनका निमित्त यहाँहरूले जोरदार पहल गर्नुहुनेछ र हिन्दू राष्ट्रका प्रति सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू एक भएर लाग्नुहुनेछ भन्ने प्रण गर्दै अन्तिममा मैले यहाँहरू उपस्थित हुनुभएका सम्पूर्णलाई म हिन्दू राष्ट्र नेपाल भन्छु, यहाँहरूले पनि हिन्दू राष्ट्र नेपाल भनेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हिन्दू राष्ट्र नेपाल, हिन्दू राष्ट्र नेपाल, हिन्दू राष्ट्र नेपाल। धन्यवाद। हरिओम।
धन्यवाद छ रामचन्द्र तिवारीजीलाई। युवा जोस होस पूर्ण चाहिँ आफ्ना अभिव्यक्तिहरूमा।
सम्पूर्ण महानुभावहरू, सबै हिन्दू धर्मानुरागी दाजुभाइ दिदीबहिनीहरू र पत्रकार साथीहरू, आज खुसी लागेको छ यहाँहरूले निमन्त्रणा गर्नुभयो। म वास्तवमा समितिमा, राष्ट्रिय समिति हाम्रो नेपाल राष्ट्रिय समिति विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिमा म संलग्न छु र अन्तर्राष्ट्रियमा पनि संलग्न छु। तर यो बैठकमा यसको समावेश भएको थिइनँ र केही सुझाव के हो भने अब आज पत्रकार साथीहरूले कतिको बुझ्नुभयो, मैले चासोको राखेको कुरो यही छ। आजको घोषणापत्र आयो, यहाँ गण्डकी घोषणापत्र पढेर सुनाउनु भयो। हाम्रो पत्रकार मिडियाका साथीहरूले आफ्नो मिडियामा लेख्ने विषयमा कतिको उहाँहरूलाई चाहिँ कुरो बुझियो, अलि भ्रम पो भयो कि यो प्रश्न पार्दिनँ म पछि अब अध्यक्षज्यू र अब हाम्रो प्रमुख अतिथिज्यूले प्रश्न पारिदिनु होला, यहाँहरूलाई समय अलिक थोरलाई दिनु पर्ला भन्ने लागेको छ मलाई पत्रकारहरूलाई, किनभने त्यो मिडियामा जाने विषय भएको हुनाले मिडियामा जति गयो उति प्रचार प्रसार र जानकारी होला भन्ने हिसाबले यो कार्यक्रम राखिएको होला भन्ने लागेको छ मलाई। अब हामी हिन्दू धर्म लागेका अथवा हाम्रो वैदिक सनातन धर्म संस्कृति रहनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हामीले त बुझेकै छौँ, तर मिडिया मार्फत सम्पूर्णमा जान पर्यो भन्ने मेरो आग्रह छ। र यसमा धेरै राम्रो कुराहरू आएको छ, छलफल गर्न आवश्यक छैन, किनभने त्यत्रो सम्मेलनले पास गरेको विषय छलफल गर्न म चाहन्न। तर यहाँ एउटा सानो सुझाव के हो भने हामीले शुद्ध एकदम हाम्रो मेन एजेन्डा हिन्दू राष्ट्र नेपाल, वैदिक सनातन धर्म संस्कृति, हामी सबै हिन्दूहरू, विश्वका हिन्दूहरू एक हौँ, ओमकार परिवार एक हौँ र वैदिक सनातन धर्म संस्कृति धर्मको हामीले संरक्षण गरौँ, सम्वर्धन गरौँ, हाम्रो पहिचान जोगाउँ भन्ने किसिमले हामी जाने हो। र यहाँ अलिकति सङ्घीयताको कुरो आएछ, यो कुरो पनि ठिकै छ, लागेको कुरो राखिएको छ, तर हामीले एकैचोटि धेरै कुरो समेट्दाखेरि हामीलाई भार पर्छ कि भन्ने मेरो सुझाव छ। सबै कुरोमा हामीले पुरा राजनीति नै बोकेर हिँड्दाखेरि हामी अझ असफल हुन्छौँ कि हाम्रो कुरोहरू सुनिन्न कि भन्ने मलाई लागेको छ। किनभने हामीले एजेन्डा लिमिट गरेर हिन्दू राष्ट्र, धर्म संस्कार संस्कृति, वैदिक सनातन धर्म संस्कार संस्कृति र यसमा चाहिँ हाम्रो ऋषिकेश शाहजीले अब युवा त उहाँसित भेट भएको थिएन, उहाँले राम्रो प्रस्तुति गर्नुभयो। सबै क्षेत्र हाम्रो हामी किन हुने भन्ने किसिमले आर्थिक पक्ष पनि छ कि गौपालन किन गर्ने आर्थिक पक्ष छ, हामीले वैदिक ज्ञान, सनातन धर्म संस्कृति, आयुर्वेद यिनको संरक्षण किन गर्ने भन्ने पनि आर्थिक पक्ष पनि छ, सामाजिक पक्ष छ, धार्मिक पक्ष छ। यी सबै पक्षलाई समेटेर जानुपर्छ र हाम्रो हितमा राज्यको नीति नै वैदिक नीति, हिन्दू धर्मको संस्कार संस्कृति परम्पराका नीति अनुसार चल्यो भने राज्य सफल हुन्छ। त्यसो भएको हुनाले योबाट निर्देशित हुनुपर्छ राज्य नीति भन्ने हाम्रो एजेन्डा हुनुपर्छ भन्ने मेरो चाहिँ सुझाव छ। किनभने यो नीति अत्यन्तै राम्रो छ। राजनीति राम्रोसित चल्यो त्यो केबाट निर्देशित हुनु पर्यो? हाम्रो वैदिक सनातन धर्म संस्कृति पुरानो नीति छ नि, चाणक्य नीति मान्नुहोस्, अरू नीतिहरू पढ्नुहोस्, संस्कृत धर्म संस्कृत वाङ्मयबाट पढिने अब वेद गीता पुराणहरूको जुन बाट हामीले जुन शिक्षा लिन्छौँ त्यो अत्यन्तै उपयोगी भएको हुनाले त्योबाट निर्देशित हुनुपर्छ भन्ने हामीले एजेन्डा राख्नुपर्छ भन्ने लाग्यो। अब सङ्घीयताको विषयमा त हामीले राख्यौँ, ठिक छ, म यसमा आलोचना अवतरण गर्न चाहन्न, तर लामो कुरो बोक्यो भने अलि हामीलाई भार पर्छ भन्ने मेरो सुझाव छ। भन्दै अब आज म मूल कुरो के छ भने राष्ट्रिय समिति दुईटा छ, एक हुनुपर्छ भन्नेमा म त्यसको चाहिँ राष्ट्रिय समिति विश्व हिन्दू महासङ्घ एउटै छ र अहिले हाम्रो शास्त्र डाक्टर शास्त्र पन्तजीले भन्नुभयो जस्तो अब त्यहाँ त्यस्तै हालत छ, त्यो कुरो तपाईँ हामीले बुझेका पनि छौँ। तर त्यसलाई पनि सुधार गरेर लाने, परिमार्जित गर्ने, विशिष्ट विद्वानहरूलाई त्यहाँ स्थापित गराउने राष्ट्रिय समिति एउटै हुने। हामीलाई कार्यकर्ता हौँ, हामीलाई पद चाहिन्न, हामी कार्यकर्ता हौँ, हामीले त्यो एक भएको एक ढिका भएर अगाडि बढेको देख्न चाहन्छौँ, यही हो। र यसको लागि चाहिँ म शुभकामना पनि दिन चाहन्छु, आग्रह पनि गर्न चाहन्छु। हामी कसरी हुन्छ, मैले अस्ति बाँसबारीको मिटिङमा पनि भनेको थिएँ, किनभने विभाजित भएपछि एक अर्कालाई आरोप दोषारोपण हुन्छ, शक्ति भिन्न क्षीण हुन्छ, हामी बाँडिएपछि। त्यसो एक हुन अत्यन्तै जरुरी छ। यसको लागि मैले बाँसबारीमा नि मैले मेरो एजेन्डै यही राखेर बोलेको थिएँ र यहाँहरूलाई पनि मेरो आग्रह छ, म त बिचको मान्छे हो, मैले त त्यो चाहिँ यो दुईवटा भएको ऊ भएको चाहिँ भएर हिँड्नु भन्दा त नहिँडे हुन्छ। जसरी शास्त्र पन्तजी विश्व हिन्दू महासङ्घमा म त एक किसिमले अलग भएको छु भन्नुभयो, उहाँ त सुरुदेखिको मान्छे हो, व्याख्याता पनि हो, प्रोफेसर पनि हो, सबै हो होइन।
त त्यस्ता मान्छेहरू पनि समेट्न सकिएन। त्यस कारण यसलाई कसरी सुधार गरेर लाने भन्ने हामी सबै लाग्नुपर्छ। यही मेरो निवेदन छ। र आजको पत्रकार सम्मेलन सफल होस्। पत्रकार बन्धुहरूले नबुझेका कुराहरू सोधिदिनु होला। अलि जस्तै राष्ट्रसभाको प्रतिनिधि पनि हुनुहुन्छ कि जानुभयो, हुनुहुन्छ होइन है, राष्ट्रसभाको हुनुहुन्थ्यो पहिला, त यो पाएपछि जानुभयो कि यसोबाट गर्नुहुन्छ कि होइन। र उहाँहरू स्पष्ट भएर मिडियामा लेखिदिनु पऱ्यो, यही आग्रह गर्दै र यहाँलाई म दुई शब्द यसो बोल्ने मौका दिनुभएको धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हरिओम।
धेरै धेरै धन्यवाद छ हाम्रो धार्मिक अभियन्ता महेश्वर शर्माज्यूलाई। साँच्चै नै हो, सङ्घे शक्ति कलौ युगे, यो कलियुगमा सङ्गठनमा मात्रै शक्ति छ। एकता मतलब मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ।
हजुर, ल यतिन्जेलसम्म यो चाडबाड दिदीबहिनीहरू सबै दाजुभाइहरू आएर यो कार्यक्रमलाई एकदमै शोभायमान बनाइदिनु भयो। यसको लागि तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्छु। हरि ओम तत्सत्।
समाजकाे आवाज.com।